कार्यक्रम म्युजिक क्याफेको साथमा हुनुहुन्छ नि। अहिलेलाई पनि म्युजिक क्याफेमा हामी अघि बढौँ हाम्रो नेक्स्ट सेगमेन्टतर्फ। आर्टिस्ट अफ the week नामक यो सेगमेन्टमा we talk to various various musicians, we talk to various people involved in music industry. So लिरिसिस्टदेखि लिएर we have composers, singers, music video directors, everyone is included in our list. अनि आज भने भेरी ट्यालेन्टेड सिङ्गर सुशीला पाठकसँग कुराकानी गर्न गइरहेको छु regarding her journey, regarding her perception of music. So let's go and talk to Sushila Pathak in our segment.
हलक्क जान बढ्यो रे, लाली जोबन चढ्यो रे, हलक्क ज्यान बढ्यो रे, लाली जोबन चढ्यो रे, बताइदेऊ न सङ्गी हो यो मन किन चञ्चल भो। ऐना हेरौँ कि, ऐना हेरौँ कि, सागुरो भो ओ जामा चोली अर्कै फेरौँ कि।
सप्तरङ्गी एल्बममा चाहिँ मेरो 5वटा गीत समावेश गरेको छ। त्यसमा डिफ्रेन्ट डिफ्रेन्ट प्याटर्नको सङहरू छ, अनि लोक प्याटर्नको पनि छ, अनि आधुनिक पनि छ, क्लबिङ नम्बरहरू पनि छ। सो मैले चाहिँ नाम सप्तरङ्गी राखेको, अलिक डिफ्रेन्ट डिफ्रेन्ट प्याटर्नको सङहरू भएको भएर। भिडियोमा मेरो सप्तरङ्गी एल्बमको फर्स्ट सङ हलक्क ज्यान बढ्यो रे भन्ने गीतको भिडियो मैले गरेको छु। भिडियो डाइरेक्सन चाहिँ हाम्रो अर्जुन अधिकारी दाईको, अनि क्यामेरामा हाम्रो हरि हुमगाई दाई हुनुहुन्छ, अनि सङ्गीत त्यो गीतको सङ्गीत चाहिँ हाम्रो शिलाबहादुर मोक्तान गुरुज्यू, अनि शब्द चाहिँ विष्णुराज गुरुङ दाईको हो होइन। अनि यसमा हाम्रो मोडल चाहिँ रिमा विश्वकर्मा दिदी हुनुहुन्छ। त्यस्तै छ, राम्रो अब गरिदिनु भएको छ उहाँहरूले मेहनत गरेर।
लेखीमा होइन काउकुती लाग्छ मनमा मेरो, लजाउँछु किन ऐना हेरौँ कि, सागुरो भो जामा चोली अर्कै फेरौँ कि, सागुरो भो जामा चोली अर्कै फेरौँ कि।
आफूले गर्दै जाने हो, मेहनत गर्दै जाने हो, सिक्दै जाने हो होइन, हरेक कुराको नलेज लिँदै जाने हो, त्यो गर्दै जाने हो। केटाकेटी भन्ने हुँदैन, सबैले मेहनत गर्नुपर्छ। सो मेहनतको फल राम्रै हुन्छ। मलाई चाहिँ केटा र केटीमा चाहिँ फरक लाग्दैन। हुन त अहिले हामीलाई केटीलाई भन्दा नेपालमा अलि बढी केटाहरू नै होइन हाम्रो अगाडि हुनुहुन्छ। त्यो हिसाबले चाहिँ अब केटीहरूले चाहिँ अलि हुन्छ नि घर परिवारबाट अनि अलिकति खुला रूपले सहयोग नपाएको हो कि जस्तो फिल चाहिँ हुन्छ। तर अहिलेको हाराहारीमा चाहिँ केटीहरू पनि अगाडि नै हुनुहुन्छ, राम्रै सिकेरै आउनु भएको छ जस्तो लाग्छ। मलाई त पेट पाल्न गाह्रो छ भन्दा पनि राम्रो कलाकारले एकदम मेहनत गरेर, दुःख गरेर, एकदम लगन आफ्नो हुन्छ नि मेहनत गरेर आउनुभएकोहरूलाई चाहिँ दुःख छैन। हेरौँ नि हामीले होइन, अहिले देश विदेशमा नेपालमा प्रायः कोही कलाकार चाडपर्वमा रहनु पनि हुन्न, जुन चाहिँ उहाँहरूले मेहनत गर्नुभएको छ, उहाँको मेहनत अनुसार चाहिँ सफलता हासिल गर्नु नै भएको छ। पेट पाल्न भन्दा पनि उहाँहरूले धेरै नै राम्रो काम गर्नुभएको छ, धेरै नै राम्रो हुन्छ। राम्रो गर्नेलाई चाहिँ अब गर्छु नि, मेरो इन्ट्रेस्ट मात्र हो, के गर्ने गरेर देखाउँछु भन्नेहरू मात्र, त्यस्तोमा चाहिँ खासै त्यस्तो अगाडि देखिन्न। तर मन तन पुरै लगाएर अगाडि आउनुभएको कलाकार जुन हाम्रो गायक गायिका हुनुहुन्छ, उहाँहरूले चाहिँ राम्रै पारिश्रमिक पाइरहनु भएको छ। सुरु सुरुमा चाहिँ मलाई एकदमै म डराउँथेँ, नर्भस हुन्थेँ होइन, अनि त्यति धेरै नलेज थिएन। अब जस्तै मैले क्लासहरू लिएर अहिलेको दिनमा आउँदा चाहिँ अलिकति मलाई हरेक कुराको अलि भनौँ न पहिलाभन्दा अलि नलेज छ, यो त्यो भन्दा म ठ्याक्कै बुझ्छु अहिले चाहिँ म्युजिकको कुराहरू होइन, अहिले चाहिँ अलिक सहज छ पहिलाभन्दा।
तस्बिर घुम्छ एउटा मेरो नयनमा, तनमा नै खलबलाउँछ के भाव जीवनमा। तस्बिर घुम्छ एउटा मेरो नयनमा, तनमा नै खलबलाउँछ के भाव जीवनमा। सबैलाई यस्तै हुन्छ कि साथी, अल्लारे बैसाउँदा ऐना हेरौँ कि,
मेरो दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने मैले भर्खरै नयाँ एल्बम लिएर आएको छु, 1.5 मन्थ भयो, भिडियो पनि सँगै लिएर आएको हो होइन। उहाँहरूलाई चाहिँ युट्युबमा गएर सुशीला पाठक सर्च गरेर मेरो भिडियोहरू अब कस्तो छ, मेरो भोकल शब्द सङ्गीतहरू कस्तो छ, मैले एल्बम पनि राखेको छु हाइलाइट्स नेपालबाट, त्यसमा गएर हेर्न सक्नुहुन्छ र मलाई कमेन्टहरू गर्न सक्नुहुन्छ। राम्रो नराम्रो दुइटै प्रतिक्रिया दिनुहोस्, किनभने नेक्स्टको लागि मलाई कम्फोर्टेबल हुन्छ, सजिलो हुन्छ, मैले शब्द सङ्गीत सेलेक्ट गर्न सजिलो हुन्छ। सो मलाई चाहिँ यो बारेमा प्रतिक्रिया दिनु भन्न चाहन्छु मेरो दर्शक श्रोताहरूलाई।
हेरौँ कि ऐना हेरौँ कि।
Okay, with that, I love I just need a breather because this is like way too गर्मी पनि, so I need to grab a cup of coffee, but then म आउने नै छु फर्केर। कार्यक्रम म्युजिक क्याफे हेर्दै गर्नुहोला। I'm gonna be right back.